राम्रो आउँदैछ यार कवि। आइफोन हो, आइफोन हो।
के छ?
घाम तापेर बसिरह होला।
5 5।
11 12।
हस् दाइ।
मैले अघि भनेको थिएँ है, आफ्नो नम्बरको अनुसारको त्यो ठ्याक्क जोडी मिलाएर त्यहाँ बस्ने भनेर है, त्यो एनी टाइम फलो गर है।
खोइ मेरो जोडी कहाँ गयो?
एबिसी भनेर हामीले कतिचोटि भन्छौँ होइन, के हो? बिहेभियर, बिहेभियर कग्निसनसँग रिलेटेड छ। सोसियल भन्ने बित्तिकै केसँग रिलेटेड छ?
कम्युनिटी।
सो हामीले चाहिँ त्यही थिम राखेर चाहिँ आफ्नो र अनि कम्युनिटीको चाहिँ साइकोलोजिकल वेलबिङको लागि चाहिँ प्लान गरेका छौँ यहाँ 3 डेजको होइन। फर्स्ट अफ अल चाहिँ हामीले यहाँनिर सेल्फ हिलिङ पनि गर्छौँ। पहिला आफूले आफूलाई हिल नगरिकन हामीले अरूलाई गर्न सक्दैनौँ। को चाहिँ स्टडी गर्छौँ, डिटेल स्टडी गर्छौँ। हामीले एबनर्मल साइकोलोजीमा के स्टडी गरेका छौँ नि होइन, त्यो चाहिँ क्लिनिकल सेक्टरतिरको भयो होइन। तर अहिले चाहिँ हामीले चाहिँ यो सोसियल वर्कतिरको केस वर्क गर्दैछौँ, केस स्टडी गर्दैछौँ, सोसियल वर्क केस स्टडी, जुन चाहिँ सबैले नै एकचोटि त हेरि नै सक्यो होला।
मेरो नाम चाहिँ कपिल देव बोहरा अनि हाम्रो कलेज चाहिँ भक्तपुरमा छ। त्यो बिचमा चाहिँ हामी आफ्नो पढाइ सम्बन्धित कार्यहरू गर्छौँ यहाँ। त्यसको लागि चाहिँ तपाईँ तयार हुनुहुन्छ त केही हाम्रो
म तयार छु।
हजुरको घरमा अरू को को हुनुहुन्छ त्यसै गरी?
मेरो घरमा मेरो बुढी छ अनि दुई तिनजना छोराछोरी।
कम्युनिटी भयो होइन, कम्युनिटीमा त्यो रोल पनि हुन्छ, बिलिफ पनि हुन्छ, कल्चर पनि हुन्छ, हरेक कुरा हुन्छ। त्यो मान्छेले इन्डिभिजुअलको उसको साइकीमा प्रब्लम आएको, त्यसरी चाहिँ बहु पिपल लाएर चाहिँ उसलाई चाहिँ बहु लाभ बनायो कि बहु।
हामी चाहिँ एसेसमेन्टको लागि चाहिँ गइरहेछौँ होइन, कुन घर जाने भन्ने कुरो नै कन्फ्युज भइरहेछ हाम्रो। 9 नम्बरको होमस्टे रहेछ यो, मान्छेहरू कतिजना हुनुहुन्छ जाऊँ न त।
बिहेभियरल कुराको त छिटो गऱ्यौँ होइन। अब यो साइको सोसियल भन्ने बित्तिकै, सोसियल भन्ने बित्तिकै अब एउटा कम्युनिटीको कुरा पनि आउँछ नि त।
अप्ठ्यारो हुँदैन भने भन्नु मिल्छ।
मलाई खासै थाहा छैन, मम्मीलाई बोलाउँछु नि। मम्मी।
हजुर नमस्ते आन्टी। नमस्ते।
भन्न मिल्छ?
अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको रे?
हामी यहाँ तल अन्नपूर्ण गेस्ट हाउसमा बसिरहेको छौँ अहिले।
ए, अनि त्यहाँ चाहिँ प्याकेजको कति चाहिँ लिएको छ?
त्यसको बारेमा त हामीलाई थाहा भएन, हामी सरसँगै त्यो भएको थियो कुरा।
अनि त्यसमा झाँक्रीमा नै प्रिफर गर्छ। अनि त्यो कसरी चाहिँ डायग्नोस गर्छ भन्दाखेरि चाहिँ हात देखाउँछ, सिजर हुन्छ, बेहोस हुन्छ, अनि हात देखाएर चाहिँ यो बोक्सी हो भनेर भन्छ। अनि त्यो चाहिँ साइकोलोजिकल।
के चाहिँ
माथि जान लागेको छु।
हिँड हिँड, म लिएर आउँदैछु।
सुत्ने बेलामा
जाडो पनि थिएन तर हाम्रो चाहिँ
तिनजना सुतेर चाहिँ तातै भयो।
तर हिजो म ओछ्यानमा छिर्दाखेरि यति चिसो भएको कि बाफ्रे होइन, तलदेखि सबै चिसो फिल भएको।
यार्डमा निदाएको राइजिङ डाँडा अरे। ए भनेपछि राइजिङ भनेको त हामी बिहानै आउनुपर्ने रहेछ कि यहाँ।
त्यही भनेको हो।
ठिक छ त,
हिजो भोलि बिहान आउनु त 5 बजी उठेर आउनु, अनि 7 बजीतिर बल्ल त्यो घाम त्यहाँबाट झल्किँदो रहेछ।
भोलि को हिँड्छ?
यहीँबाट फुल भ्यू देख्थ्यो। उहाँको हिसाबले त डाँडाले छेके जस्तै हुन्छ कि सेम नजिकै। बरु यहीँबाट हेर्ने, बरु यहीँबाट फुल देखिन्छ।
तर धेरै नजिक हो नि यो त।
यति हाइटमा नजिक भनेको चाहिँ यही मात्र देखिन्छ अहिलेसम्ममा।
Guys, we are at Rising Dada and now we are having the fullest life in our 20 years of journey.
डढेर है केटा।
So thank you Samriddhi College for having this much.
You wanna say anything else?
No, I don't want to, but I want to show something that you haven't seen in your life. That is the overview of this Rising Dada.
Wow.
And
Video हो sir.
so guys, हामी चाहिँ आज अन्नपूर्ण बेस क्याम्पमा केटाहरूसँग एकदम के भन्छ चिल हान्दै हामीहरू चाहिँ आज साथीहरूसँग यहाँ अन्नपूर्ण क्याम्पमा आएका छौँ।
चिल हान्दै।
सो यहाँको भ्यू एकदमै बबाल छ। उता हेर्न सक्नुहुन्छ कस्तो हिमाल छ। यहाँ चाहिँ यो मात्र होइन, यसको ठ्याक्कै अल्टरनेटिभ अर्को ठाउँमा चाहिँ योभन्दा नि अग्लो छ। अनि हामी आएको एक दिन भयो। सो तपाईँहरूलाई पनि यहाँ आउनु मन छ भने अभियसली तपाईँको चोइस चाहिँ एकदम सही हुनेछ। सो गाइस, हमारे साथ है रोहित, वो जिम करते हैं और उनकी बॉडी एकदम मसल 20 इंच है। आप लोगों को बाद में डेमो दिखाऊंगा। उसका नाम जिम बॉय है। हमने अभी अभी पता चला है कि यहाँ पर आइस बाथ भी होती है, लेकिन इतना ज़्यादा टेम्परेचर नीचे नहीं गिरा है।
ल रेडी 1 2 3।
थाहा त्यो के भइरहेछ बडी पार्ट्सहरूमा त्यो फिल गर्न पाएको थिएन। अनि जस त्यति बेला सोच्दाखेरि चाहिँ हेड चाहिँ तातो, फोर हेड चाहिँ तातो भएको रहेछ अलिकति, जसले गर्दाखेरि चिसोलाई मेन्टेन गरिरहेको जस्तो फिल भइरहेको थियो।
How are you feeling?
This is me. अति बबाल है अन्नपूर्णमा अब धेरै टाइम छैन, हामी लगभग चढ्छौँ होला अब चाँडै।
अब हामी चाँडै अन्नपूर्ण हिमाल चढ्ने प्लानमा छौँ विदाउट अक्सिजन।
र चाहिँ आज गाइड हुनुहुन्छ सर। सर के भन्नु छ हाम्रो यो भिडियोमा, के छ हामीलाई कस्तो फिल?
हामी चाहिँ अब ट्रेकिङ चाहिँ लाने लागेको होइन, ब्याग पनि बोक्नु परेको छैन, अक्सिजन पनि बोक्नु, खाने पनि बोक्नु छैन, पानी पनि बोक्नु परेको छैन।
हजुर।
यसरी हिँड्न सक्ने चाहिँ क्षमतामा बनाएर छाडेर अहिले समृद्धि कलेजसम्म पुर्याइदिउँ।
सो यो गाइज नेपालीमा के भन्छ त्यो चाहिँ खासै थाहा भएन। हाम्रो त्यहाँ चाहिँ किरमोडा भन्छ होइन। यसको टेस्ट चाहिँ एकदम बबाल हुन्छ। हामीले भोक लागेको बेला यो गोठालो जाँदाखेरि यही खान्थ्यौँ। लिप्सहरूमा नि त्यो हजुरले त्यो प्रभासको मुभी थियो नि, हो बाहुबली 1मा चाहिँ त्यो तमन्नालाई लगाएको थियो नि लिप्समा, हो सेम त्यही हो।
धेरै हलाउनु हुँदैन।
Let's focus here. खै रोशन छेक्यो त अरू सर अलि एङ्गल मिलाएर यतापट्टि जानु पऱ्यो।
सर यता आउनु, सर यहाँ आउनु, तपाईँ यहाँ आउनु हो।
अँ ल बबाल ल।
हल्का लेफ्ट आएर हिँडेको,
हल्का लेफ्ट आउनु, अलिकति
एक पाइला मात्र हल्का।
यता राइट राइट।
अगाडि आऊ, अलि अझ अगाडि आऊ।
मायाका कुरा नगर न भोलि
ल खाना पाक्दैछ होइन, हाम्रो गुरुङको भिडियो पनि छ है।
हामी कति बस्ने के यहाँ, बरु जाउँ पोखरातिर, मेरो माइती पनि त्यतै छ, माइतीको दाईहरूले नि जागिर खोजिदिन्छु भने केही कमाइ हुन्छ। हामी बाहेक अब बुवा नि बित्नु भयो, हामीले गर्नुपर्छ सबै, जाउँ, यहाँ बसेर केही काम छैन।
अब मेरा ससुरालीपट्टिको अलिकति पोखरातिर छन् रे, अलिअलि सपोर्ट गर्छन् कि म उतैतिर जान्छु नि त।
अन्त त पनि ठुलो भइसक्यो छोरा, तर अनि फेरि उता गाह्रो हुँदैन?
हुँदैन नि आमा, मेरा ससुरालीपट्टिका छन्, उनीहरूले काम लगाइदिन्छु भनेका छन्।
जाने नै हो र?
बुढीले नि कुरा गरिसके, अब म जाने हो।
है। ल 1देखि 10सम्म काउन्ट गर्ने होइन, बिचमा भन्नु पऱ्यो तिमीहरूकै ग्रुपबाट चाहिँ स्टार्ट गर्नु, कसैले 1 भन्ने कसैले 2 भन्ने क्या।
Okay guys, hello everyone.
Rohit चिया खाने हो कि?
नखाने म, अब त थाहा भयो, अब थाहा भयो त्यहाँ।
रोहित ठिक छ?
अब मलाई नाम थाहा भइसक्यो।
रोहित तिमीलाई ठिक छ?
यहाँ रेकर्ड भइसक्यो, अब डाइरेक्ट डिस्क्वालिफाई हो
रोहित तिमीलाई ठिक छ? सन्चै छ?
यसलाई हाल्दाखेरि कस्तो लाग्यो फिल?
एकदम।
बवाल फिल भइरहेछ मलाई।
Hello guys,
खाना खान्छ नि, म खुवाउँछु आज तँलाई।
hello guys, welcome to my vlog.
ठिक भइहाल्छ बिस्तारै, टेन्सन नगर ल।
म खुवाउँछु आज तिमीलाई। कृष्णलाई म खुवाउँछु है आज।
ओहो कति राम्रो केटी हो।
बवाल फिल भइरहेछ।
कसको टोपी हो?
ए त्यो फाल्दै हुन्छ, कसको हो गाइज यो? कसको टोपी हराएछ होइन?
सुन्नु न, यो कसको टोपी हो?
सिटामोल छ कि छैन?
कृष्णलाई आज ज्वरो आए जस्तो छ।
शर्मा आज दिखा दे।
हेलो गाइज, वाउ
छमक छल्लो।
इन्टरटेनमेन्ट हो नि त मेरो आज।
एकदम
Entertainment, entertainment, entertainment.
ऊ त कुकुर बोकेर ल्याउ न, इन्टरटेनमेन्ट भनेर आएको छ।
कुकुरसँग नाच्छ अहिले।
यो कसको टोपी हो हेर त, यी
खै यो कसको हो?
अनि कसको हो? उता जाऊ है।
यो भ्लगमा हेरेर भनिदिनु होला।
कपिलको हो?
कपिलले लगाइरहेछ हौ।
कपिलले त लगाइरहेछ त।
ए त्यो खै कसको हो? सरको होला।
सरको।
Hello guys, welcome to my vlog.
So guys, like and subscribe to my channel, yo.
ज्वरो त आएन नि।
ओहो कृष्णलाई जाडो भएको छ, ज्याकेट लिएर आइदिउँ म।
यो अब कसरी बुझिन्छ भन्दाखेरि जुन मान्छे हो नि एक्चुअलमा
गुरुङको छोरो आएर पुरै।
And this is Roshan and introducing myself, I'm Kapil. म मादी गाउँपालिका वार्ड नम्बर 1 को यो एउटा बबाल सस्पेन्सन ब्रिज छ। I think जे पनि हो, तर म अलिक
चुर्ला भयो भने बाल भएन क्या, हामीलाई पुल चढ्ने हो हामी।
खै अब यो मादीको चाहिँ एउटा पुल छ, त्यो पुलमा चढेर हामीहरू तपाईँहरूलाई भ्यू देखाउँछौँ।
है तपाईँहरूलाई पनि पुल चढाउँछौँ सँगसँगै, हामी सँगसँगै होइन। सो गाइज इन्जोय। ल नेक्स्ट। सो हामी चाहिँ अब पुल चढिसकेको छौँ।
यता
एकदम दामी रहेछ पुल चाहिँ होइन, यता हेर्न सक्नुहुन्छ कति लामो पुल छ होइन, ओभर दामी पुल छ है। सो यहाँबाट तपाईँलाई अहिले हाइट पनि देखाउँछौँ कस्तो गइरहेको छ भनेर होइन।
अब टक्क रिफ्लेक्ट गर होइन त क्यामेरा।
तपाईँहरू नडराउनु होला, एकछिन पाउनु है। तपाईँहरूलाई म हाइट देखाउँछु, तपाईँहरू नडराउनु है, नआत्तिनु है।
चढ्दै सलमान खान जस्तै देख्यो त। How was your experience, sir?
एकदम बवाल।
बबाल।
Good. Come on.
होला
कपिल म चाहिँ ठाउँ चेन्ज गर्नुपर्ने एकचोटि।
अब नगरौँ मन्दिरभित्र पनि जानु मिल्छ?
मैले त के स्पिडमा गएको
के छ यार कबिर, कस्तो लागिरहेछ त?
मलाई पोखरामा चाहिँ एकदम तनाव फ्री हुन्छ क्या।
हो र सधैँ ए
सधैँ।
क्यामेरा पुग्यो
ल
गएर यार, त्यो चाहिँ ल।
कस्तो खायो चुरोट खाँदै आउँछ
नेपाली।
अब यहाँ चुरोट पनि राख न।
कोरियन होला, कोरियन।
है तिम्रो गेस्ट म बढाइदिन्छु ल।
नराखेको।
उनीहरूलाई पनि स्यालेरी दिएर यहीँ राखेको हुन्छ बहिनी।
That is very tasty. ये सही है भाई, ये नेपाल भर पूरा ये सही है। ये हम भी कस्टमर ये खा रहे हैं।
This is matka tea.
या
Matukati.
Yeah, that
Matukati, yeah. And it won't come here.
Just looking.
Yeah, you can search in yeah, net. Slowly boil in the earthen pot, which is that earthen pot, and has
Mm-hmm.
Guide.
a smoky flavor to it.
Smoky flavor. Wow.
This is the like famous, yeah, this is pot, you know.
あ、じゃあここでスモーキ ーに なって。Uh-huh.
This is the like most famous tea in
You can give it a try.
and we are the first customer of her.
Nepal. She has started just this is like first time she has started the business, and we are the first customer here.
Uh-huh. First customer.
Yeah, we are the
Today? From today?
Today, from
no today.
No, no.
now.
No, no.
Yeah, she started from now this business. Okay, like you can have this, just 100 rupees.
गोठबेराको सोइलङ साना पहिल्यै देखेर पो जान्छु भन्छे पहिलङ। उही मुलाको चना भुजा उही मुलाको सिङ्गी मनमा लिनु होला हजुर गाइने भाइको बिन्ती।
साउदीको खाडीमा, साउदीको खाडीमा, यता बुढी अर्कैको गाडीमा, र यहाँ